अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन।
जीवनभर कारागारमा राख्ने सजायमा अनावश्यक छुट नदिने।
सके बलात्कारीले आफ्नो शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन सभामुख
भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्छ।
र महिलालाई, छोरीलाई जबसम्म सेक्स अब्जेक्टको रूपमा एडभर्टाइजमेन्टमा, स्टोरीमा, फिल्ममा दर्शाइरहन्छ तबसम्म महिला, छोरी।
उक्त धारालाई संशोधन गरी जघन्य अपराधको हकमा मृत्युदण्डको कानुनी व्यवस्था गर्न।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
आज सदन र सरकारमा महिलाको सहभागिता ऐतिहासिक छ, तर महिलामाथिको प्रहार रोकिएको छैन। घर, परिवार, यातायात, सडक, सामाजिक सञ्जालदेखि यही सदनसम्म महिलामाथि हुने पीडादायी घटनाबाट हामी कोही अनभिज्ञ छैनौँ। पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नु भएको छ, देख्नु भएको छ। सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17 ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, जति निन्दा गरे पनि निन्दा गरेर नमेटिने समाजमा आजकल एकपछि गर्दै अर्को अमानवीय क्रूर पाशविक र हृदय विदारक घटनाहरू घटिरहेका छन्। बारा जितपुर सिमरा उपमहानगरपालिका 1 3 वर्षीय अबोध छोरी गरिमा चौधरीको बलात्कारपछि हत्या र सप्तरी 2 वर्षकी छोरी खुसी खातुनको घर परिवारबाटै हत्या भएको प्रारम्भिक अनुसन्धानले देखाउँछ। समाजमा भएका यस्ता अमानवीय अत्याचारले सिङ्गो राष्ट्रको चेतनालाई नै मर्माहत बनाएको छ। निर्दोष छोरीहरू निरन्तर क्रूर हिंसा, यौनजन्य अत्याचार र विभत्स हत्याको शिकार हुनुले हाम्रो कानुनी राज्यको मर्यादा र सामाजिक चेतनाको धज्जी उडाएको छ। यस्ता हृदय विदारक घटनाहरूले सिङ्गो राज्य संयन्त्रलाई लज्जित मात्र बनाएको छैन, एआई र डिजिटल भनेर नथाक्ने आधुनिक राज्यको उपस्थितिलाई नै गम्भीर शङ्का र प्रश्नको घेरामा उभाइदिएको छ। सभामुख महोदय, आज छोरीहरू आफ्नै घर आँगनमा समेत असुरक्षित बन्नुपर्ने, पीडित परिवारले न्यायको याचना गर्दै सडकमा आन्दोलित हुनुपर्ने विडम्बना पूर्ण स्थिति सिर्जना भएको छ। देशमा एकपछि अर्को विभत्स र आततायी घटनाले स्तब्ध र शोकाकुल भइरहेको बेला प्रधानमन्त्रीको निजी भ्रमणले नागरिकमा निराशा र राज्यको उदासीनता उजागर गरेको छ। सभामुख महोदय, अहिले फेसन जस्तै गरी बर्गेल्ती खोलिएका होस्टेलहरूमा पनि स्कुल कलेज पढ्ने विद्यार्थी र युवा युवती सुरक्षित छैनन्। काठमाडौँको शङ्खमूल स्थित भ्याली बोइज होस्टेलमा दाङ घोराई 17का 22 वर्षीय युवक बसन्त कलाथोकीको आफ्नै साथीले धारिलो हतियार प्रहार गरी विभत्स हत्या भएको छ। छोराको मृत्युको खबर सुन्नासाथ तीव्र मानसिक आघात र अत्यन्तै दर्दनाक हृदय विदारक घटनाका कारण स्तब्ध भएकी 38 वर्षीय आमा बिना कलाथोकीको पनि निधन भएको छ। यस घटनाले होस्टेलहरूको सुरक्षा व्यवस्थापन र सूचना सम्प्रेषणको संवेदनशीलतामाथि गम्भीर प्रश्न उठाएको छ र देशैभरिका होस्टेलहरूको सुरक्षा मापदण्ड र अनुगमनलाई तत्काल कडा बनाइयोस् र निगरानी गरियोस्। सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै यी सबै घटनाहरूको गम्भीर अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न र सबै घटनामा पीडित परिवारलाई।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम जघन्य अपराधमा ज्यान गुमाउनु भएकी 3 वर्षीय बालिका गरिमा चौधरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, आज म 3 वर्षीय गरिमा चौधरीको अन्यायका लागि यो सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो संविधानले मृत्युदण्ड निषेध गरेको छ। हामी संविधानको मर्मत र मानव अधिकारको सम्मान गर्छौँ। त्यसैले मेरो स्पष्ट माग छ, यस्ता जघन्य अपराधमा दोषी ठहर हुने व्यक्तिलाई मृत्युदण्ड बाहेक संविधानसम्म सबैभन्दा कठोर दण्ड दियोस्। जीवनभर कारागारमा राख्ने, सजायमा अनावश्यक छुट नदिने र राजनीतिक पहुँचबाट उन्मुक्तिको कुनै बाटो नहुने व्यवस्था गरियोस्। कानुन यस्तो कठोर होस् कि अपराध गर्नु अघि अपराधीले पटक पटक होइन, लाखौँ पटक सोचोस्। सम्माननीय सभामुख महोदय, हामी बदला होइन, न्याय मागिरहेका छौँ। हामी संविधान तोड्ने होइन, संविधानभित्रै रहेर अपराधीलाई कठोर त कानुन परिमाण भोगाउन माग गरिरहेका छौँ। अन्त्यमा म यो सदन मार्फत सरकारलाई भन्न चाहन्छु, गरिमाको न्यायका लागि, बालिकाको सुरक्षाका लागि र अपराधीमाथि कठोर कानुनी कारबाहीका लागि सरकार तयार छ भने आज यो सदनबाट हो भन्ने आवाज आउनुपर्छ, किनकि अब प्रश्न एउटी गरिमाको मात्र होइन।
मान्य सदस्य प्रेम बहादुर बाइक।
विज्ञान र प्रविधिले गरेको चरम विकासको गतिलाई अनुभव र अनुभूति गर्दै हुर्केको आजको विश्व पृथ्वीको विकल्पको रूपमा मङ्गल ग्रहमा अनुसन्धान गर्दै गर्दा समेत हाम्रो समाजले आफ्नो आँगनमा खेल्दै गरेका आफ्ना सन्तानहरू मिनेटभरमा सदाको लागि गुमाउँछु कि भनेर डर र चिन्ताको सिरानी हालेर सुत्नुपर्ने दिनहरू कसरी विकास भइरहेका छन्? हाम्रो राज्य उपरि संरचना, हाम्रो कानुन र यसको पालना गराउने निकायहरू, हाम्रो समाज, हामीले पाएको शिक्षा, संस्कार र परिवारको संरचना कहाँ कमजोरी भयो होला? सभामुख महोदय, हामी सबैले सत्तापक्ष र प्रतिपक्ष नबनी ऋषि मन बनाई सबैले अत्यन्तै गम्भीर भएर यसको विषयमा सोच्नुपर्ने र लाग्नुपर्ने समय आएको छ। पछिल्लो पटक एकपछि अर्को हुँदै बालबालिकामाथि लक्षित भएका केही प्रतिनिधि घटनाहरूले अत्यन्तै पीडाबोध गराएको छ। 2083 असार 1 गते नारायणगढबाट 5 जना भारतीय नागरिकहरूको समूहले 16 वर्षीय ऋषभ गुप्तालाई भारतीय नम्बर प्लेटको गाडीमा अपहरण गरी परिवारसँग 22 लाख फिरौती माग्दै गर्दाको अवस्थामा काठमाडौँको गङ्गबुबाट प्रहरीले अपहरणमा संलग्नहरूलाई नियन्त्रणमा लिएको थियो। यही साउन 31 गते चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 4 स्थित सञ्चालनमा रहेको रिसोर्टमा 15 वर्षीय बालिकामाथि जबरजस्ती करणीको प्रयास भएको भनी पीडितले जाहेरी दर्ता गरेपछि अभियुक्तहरू हाल फरार रहेको अवस्था छ। यही साउन 31 गते हराएकी 3 वर्षीय बालिका भदौ 2 गते बाराको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 मा बलात्कारपछि हत्या भएको अवस्थामा गरिमा चौधरीको शव फेला परेको विभत्स घटना सेलाउन नपाउँदै सप्तरीको शम्भुनाथ नगरपालिका वार्ड नम्बर 3 मा 2 वर्षीय बालिका भाद्र 7 गते आइतबार घरबाट हराएको करिब 2 घण्टापछि घर नजिकैको झाडीमा मृत अवस्थामा शव फेला परेको छ। हत्याको प्रारम्भिक रूपमा कारण सम्पत्तिसँग जोडिएको र हत्यामा सौतेनी आमाको संलग्नताको समाचार सार्वजनिक भइरहेका छन्। सभामुख महोदय, एकपछि अर्को श्रृङ्खलाबद्ध बलात्कार र बलात्कारपछि हत्या, अपहरण र सम्पत्ति फिरौती माग्न बालबालिकालाई प्रयोग गरेको अपराधका घटना घटिरहँदा हाम्रो राज्यको सुरक्षा प्रणाली, विद्यमान कानुन, राज्यका समग्र उपरी संरचनाहरूले गम्भीरतापूर्वक समीक्षा गर्न अझै कति विलम्ब गर्ने? कानुनी जटिलतालाई सुधार गर्न, सम्बन्धित निकायलाई स्रोत साधनले सम्पन्न बनाउन, राज्यको उपसंरचनालाई निष्पक्ष र जनताप्रति विश्वासयोग्य र भरोसा गर्न लायक बनाउन हामीलाई केले रोकेको छ? घटनापछि।
हाम्रो देशमा बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने, ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ। सभामुख महोदय, जब जब बलात्कारको घटनाहरू यो समाजमा सार्वजनिक हुन्छन् तब तब सडकमा भनिन्छ कडा सजाय दे, कडा सजाय दे, कडा सजाय दे। आज म भन्न गइरहेको छु कडा सजाय भनेको के हो? सभामुख महोदय, नम्बर 1 फाँसीको व्यवस्था, नम्बर 2 फाँसीको व्यवस्था गर्न नसके जेल लाने तर खानपिन गर्न नदिने, नम्बर 3 माथिको दुईवटा व्यवस्था लागू गर्न नसके बलात्कारीले आफ्नो शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन। सभामुख महोदय, अपराधीले गरेको क्रूरता हेरेर सोही अनुसारको कानुनको व्यवस्थामा अवस्थामा परिवर्तन नभएसम्म बाराकी 3 वर्षकी गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने छैनन्। धन्यवाद।
मान्य सदस्य क्रान्ति शिखा धिताल।
सम्माननीय सभामुख महोदय।
पछिल्ला हप्ताहरूमा महिला, अझ खास गरी बालिकाहरूको हत्या श्रृङ्खला र यसबारे आइरहेको सूचनाले म पुरै बिथोलिएकी छु। 12देखि 70सम्मका घटना देख्दा थाहा हुन्छ, घर नै महिलाका लागि असुरक्षाको केन्द्र बनिरहेको छ। कतिपय आफन्त नै सबैभन्दा डरलाग्दा पिपासु बनिरहेका छन्। हरेक पल्ट महिला अनि बालिकाहरूको ज्यान गएपछि सजाय अझै कडा बनाउनु पर्ने चर्को गरी आवाज उठिरहेको हुन्छ। तर सम्माननीय सभामुख महोदय, न्याय भनेको अपराध भइसकेपछि दोषीलाई सजाय दिनु मात्रै हो त? हामी घरेलु हिंसा, यौन दुर्व्यवहार र बाल हिंसाका प्रारम्भिक उजुरीलाई कति प्राथमिकतापूर्वक समाधान गरेका छौँ? हामीले हरेक व्यक्तिको मानसिक स्वास्थ्यलाई कति गम्भीरतापूर्वक लिएका छौँ? एकपटक सोचौँ त, मनन गरौँ र विलम्ब नगरी प्रणालीलाई फराकिलो बनाऊ। हाम्रो उकुस मुकुसलाई सधैँ आवेग र आक्रोशमा मात्र होइन, सुधारमा बदलौँ। धन्यवाद।
मान्य सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, केही समय पहिला बझाङमा सम्झना कामीको बलात्कार र हत्या भयो। कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो। कैलालीमा माया कामीको बलात्कार र हत्या भयो। रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। पूर्वको खोटाङमा रेश्मिका परियारको बलात्कार र हत्या भयो। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भयो। केही दिन अगाडि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
सम्माननीय सभामुख महोदय, यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्, म यो अपिल गर्न चाहन्छु।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनमा एक सांसद र एक आमाको हैसियतले बोल्दैछु। धेरै वर्ष भइसक्यो बलात्कार जस्तो जघन्य अपराध बढ्दै गइरहेको छ। सरकारले आफ्नो तर्फबाट पहिला पनि, अहिले पनि, भविष्यमा पनि काम गर्दै गर्छ। कानुन कडा ल्याउनुपर्छ भन्ने आवाज पनि उठ्दै गर्छ। कानुन कडा ल्याउने, कस्तो लिएर आउने भनेर हालै गरिमा न्याय समिति एउटा गठन गर्ने पनि प्रक्रिया अघि बढिसकेको छ। म त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। गरिमाको न्यायका लागि उनका बुवा आमासँग जसरी सरकारले कुरा गर्यो, संवाद अगाडि बढायो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र म केही महत्त्वपूर्ण विषयहरूमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विषय नम्बर 1, पाठ्य पुस्तकहरूमा विद्यालयमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन क्लास 1 देखि 12 सम्म अनिवार्य गरियोस्। हामी सधैँभरि सेक्स एजुकेसन भन्ने बित्तिकै मुख फर्काउँछौँ, त्यो हटाइयोस्। हाम्रो फरेन्सिक क्यापेसिटी कति छ त्यसलाई वृद्धि गरियोस्। घटनास्थलमा जो पुलिसहरू पुग्नुहुन्छ उहाँहरूको क्यापेसिटी बिल्डिङमा नेपाल सरकारले काम गरोस्। म सम्माननीय सभामुख ज्यू मार्फत सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। र महिलालाई, छोरीलाई जबसम्म सेक्स अब्जेक्टको रूपमा एडभर्टाइजमेन्टमा, स्टोरीमा, फिल्ममा दर्शाइरहन्छ तबसम्म महिला, छोरी कोही पनि सुरक्षित छैन। त्यसकारणले त्यो कुराहरूमा पनि सरकारलाई गम्भीर हुन म सभामुखज्यू मार्फत अपिल गर्न चाहन्छु र सम्पूर्णलाई सम्झाउन चाहन्छु। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्ने यो समाजले छोरीलाई पुज्ने, देवीलाई पुज्ने, जीवित देवीलाई पुज्ने यो समाज सधैँभरि अगाडि रहिरहोस् भनेर सम्माननीय सभामुखज्यू मार्फत म अपिल गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अनुष्का श्रेष्ठ।
सभामुख महोदय, 3 वर्षीय गरिमा चौधरीमाथि भएको राक्षसी अपराध र 16 वर्षे अक्युज्ड पुरुषको बयानले समाजमा भएको डरलाग्दो मानसिकताको एक गट रेन्चिङ सङ्केत दिएको छ। अब कानुन त अझ कडा हुनैपर्छ। रेपको म्याक्सिमम पनिसमेन्ट व्यवहारमा 25 वर्षमै सीमित हुन जाने लाइफ सेन्टेन्सले पर्याप्त हुनु हुँदैन। अपराधी नाबालक छ भन्दैमा गम्भीर अपराधमा उम्किन पाउनु हुँदैन। तर कानुन सबैभन्दा कडा भएका देशमा पनि त यो अपराध भइ नै रहेछ। त्यसैले अझ होलसम अप्रोचको आवश्यकता छ। पीडित परिवारसँग सरकारले गरेको संवेदनशील संवाद र 7 दिनभित्र कानुनी सुधारसहित प्रतिवेदन दिने प्रतिबद्धताको म उच्च कदर गर्छु। यो प्रतिवेदनले भन्नै पर्छ कानुन कसरी कठोर हुन्छ, यौनजन्य हिंसाको मानसिकता ट्याकल गर्न के गरिन्छ, बच्चा हराउने बित्तिकै राज्य कसरी सक्रिय हुन्छ। समाज यस्तो बनाउनु पर्छ जहाँ मानवताको चेतनाले यो सोच आउँदै नआओस् र सोच आए भने पनि कानुन यस्तो हुनुपर्छ अपराध गर्ने सोचको मानसिकता काँपोस्।
मान्य सदस्य अफसाना बानु।
सम्माननीय सभामुख महोदय, मुलुकमा बलात्कार र हत्या जस्ता जघन्य अपराधहरू तीव्र रूपमा बढिरहेका छन्। आजीवन कारावासको कानुनले डर पैदा गर्न नसकेको देखिन्छ। नेपालले 2054 फागुन 20 गते आइसिसिपिआरको दोस्रो ऐच्छिक प्रोटोकल अनुमोदन गरी मृत्युदण्ड सधैँका लागि उन्मूलन गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ। त्यसबेलाको सामाजिक परिवेश र आजको सामाजिक सुरक्षा चुनौतीमा धेरै फरक छ। कुनै पनि अन्तर्राष्ट्रिय सन्धि या कानुन नागरिकको सुरक्षाभन्दा माथि हुन सक्दैन। सभामुख महोदय, अपराधीको मानव अधिकारको चिन्ता गर्दा पीडितको मानव अधिकार र न्यायिक अधिकार कुण्ठित हुनु हुँदैन। त्यसैले नेपालको संविधानको धारा 16 उपधारा 2 लाई गरिमामय सदनको 2/3 बहुमत जुटाएर उक्त धारालाई संशोधन गरी जघन्य अपराधको हकमा मृत्युदण्डको कानुनी व्यवस्था गर्न सम्मानित सदनबाट सरकार समक्ष जोरदार माग गर्दछु। संविधान गतिशील हुन्छ, कानुन न्यायको लागि हो, न्याय कानुनको लागि होइन। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, त्यो बाराको सिमराको बालिकाको घटना, सप्तरीको बालिकाको हत्याको घटना यसले मर्माहत तुल्याएको छ। यो हाम्रो समाज, हाम्रो देश कता गइरहेछ? यो दुईटा घटनाले मात्रै हेर्न मिल्दैन। हाम्रो सरकार बन्नेदेखि चाहे कप्तानगञ्जको घटना होस्, धार्मिक सामाजिक सद्भाव होस् या विभिन्न किसिमका आन्दोलन होस्, चाहे मिटर ब्याजको होस्, चाहे लघुवित्त पीडितको होस्, चाहे डाक्टरको होस्, यो दिनका दिन यो भइरहेछ। यसले के देखाउँछ कि हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले के गइरहेछ भने नेपाली जनता दुःखमा छ, एङ्गरमा छ। जब समाजमा व्यथिति हुन्छ, जब विश्वास र भरोसा उठ्छ, त्यो समाजमा अपराध बढ्छ। यसलाई राम्ररी छलफलको
सम्माननीय सभामुख महोदय, केही दिन अघि बारा र सप्तरीमा भएका बालिका बलात्कार र हत्याको घटनाले हामी सबैलाई स्तब्ध र गम्भीर तुल्याएको छ। यी घटना पछिल्ला अत्यन्त क्रूर र पाशविक घटना हुन्। घटनाहरू निरन्तर घटिरहेका छन्। घटनाहरूले हामीलाई हाम्रो जिम्मेवारीमा गम्भीर हुन सन्देश दिइरहेका छन्। हाम्रा छोरीहरू, दिदीबहिनीहरूको जीवन र अस्मिताको रक्षा गर्न अहिलेको कानुन र व्यवहारिक संरचनामा व्यापक हेरफेर र कठोर व्यवस्था गर्न आवश्यक छ। सभामुख महोदय, यसको लागि संसदले तत्काल कानुन निर्माण गर्ने, सरकारले कानुनको सक्रिय कार्यान्वयन गर्ने र समुदायले सामाजिक चेतना अभिवृद्धि गर्ने जिम्मेवारी पुरा गर्न आवश्यक छ। संसदमा हाम्रो जिम्मेवारी पुरा गर्न हामीले तत्काल कदम चालौँ। धन्यवाद।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, जोजुलपा। यो 3 वर्षीय गरिमा चौधरीमाथि भएको जुन क्रूर अमानवीय घटनाले गर्दा हामी सबैको मुटु चिरा चिरा परेको छ। खोइ के बोल्ने के नबोल्ने, बोल्ने शब्दै छैन, म स्तब्ध छु। तर म एउटा कुरा भन्न चाहन्छु, जबसम्म गरिमा चौधरी, निर्मला पन्तहरूको आत्माले न्याय पाउँदैन तबसम्म कुनै पनि नेपालीको आत्माले शान्ति पाउने छैन। आगामी दिनहरूमा यस्ता जघन्य अपराध र अमानवीय घटना रोक्न दोषीमाथि कडाभन्दा कडा सजाय सुनिश्चित गरियोस् र यस्ता जघन्य अपराध विरुद्ध शून्य सहनशीलताको नीतिसहित कडा कानुनी सुधारका कदमहरू तत्काल यसै सदनबाट टेबल गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, अबोध बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराध र हत्याले मेरो मन अत्यन्तै दुखी छ। एउटी सानी बालिकाले भोग्नु परेको पीडा शब्दमा व्यक्त गर्न सकिँदैन। दिवंगत गरिमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, यस्ता जघन्य अपराध रोक्न कानुन अझ कडा बनाउनु र प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक छ। दोषीलाई आजीवन कारावासको सजाय मात्र होइन, समाजबाट पूर्ण रूपमा अलग गरी एकान्त कारागारमा राख्ने जस्तो कठोर सजायको व्यवस्था गर्नुपर्छ। कानुन यस्तो हुनुपर्छ कि अपराध गर्नु अघि नै अपराधीले सजायको डर होस्। न्याय ढिलो होइन, छिटो र कडा हुनुपर्छ। गरिमाले न्याय पाउनै पर्छ र यस्ता अपराधी विरुद्ध राज्यले कठोर कदम चाल्नै पर्छ। धन्यवाद।
मान्य सदस्य चन्द्रेश्वर मण्डल।
सम्माननीय सभामुख महोदय, बाराको जितपुर सिमरामा 3 वर्षीय अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या र सप्तरीको 2 वर्षीय बालिकाको हत्याको घटनाले मर्माहत बनाएको छ। मृतक गरिमा चौधरीप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। मृतक परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। दोषीलाई कडा कारबाहीको माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म मान्छु संविधानमा फाँसीको व्यवस्था छैन, तर हाम्रा यी छोरी नातिनाहरू, निर्बोध बालिकाहरू कबसम्म यो पीडाबाट भोग्नु पर्दछ? हामीले संविधान संशोधन गरेर पनि कडा कानुन बनाएर अगाडि बढ्नु पर्दछ। सम्माननीय सभामुख महोदय, मध्य प्रदेशमा खुल्ला सीमा र अशिक्षाका कारण युवा जेनजी साथीहरू कुलतमा फँसेका छन्, जसको प्रमुख कारण हाम्रा खुला बोर्डर